ल सुरु गर्नु।
आज यस दुखद घडीमा सम्पूर्ण उपस्थित जनहरूमा हार्दिक नमन गर्दै आज यस दुखद घडीमा हामी आज यहाँ उपस्थित भएका छौँ। भाका भुल दया मम र क्षमता सन्तोष जान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। एक दिन सबैले यस धरती छोडेर जानुपर्छ। आज अकस्मात हामी सम्पूर्ण यो आज हाम्रो यो श्रद्धाञ्जली अर्थात् यो अन्त्येष्टि कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएका छौँ। सबै दुखित छौँ। आज एउटा दुखद घडीमा हामीले एउटा होनहार युवा गुमाएका छौँ र उहाँको म विस्तृत रूपमा उहाँको पारिवारिक विवरण म प्रस्तुत गर्न चाहन्छु। स्वर्गीय बुबा तिलवीर कामी र स्वर्गीय आमा लालसरी कामीका कान्छा सुपुत्र उद्वीर कामीको यो भारतको हिमाचल प्रदेशको किन्नौर भन्ने ठाउँमा दुखद निधन हुन पुगेको छ र त्यसै क्रममा आज हामी उहाँको अन्त्येष्टि कार्यक्रममा समावेश भएका छौँ। उहाँका जेठा दाजु कविराम कामी, माइला दाजु लालबहादुर कामी र त्यसपछि उहाँका छोरी उहाँको मृतको श्रीमती मनकुमारी कामी, छोरा युवराज कामी र बुहारी यशोदा कामी, त्यसै गरी नातिनी उहाँका तीनजना हुनुहुन्छ। त्यसै गरी छोरीहरू भीमकुमारी रखाले, ज्वाइँ गोविन्द रखाले, त्यसै गरी कान्छी छोरी सुनिता एलजी र ज्वाइँ केशर एलजी गरी उहाँको एउटा उहाँको के भन्छ छोरा र छोरी र छोराबाट उहाँका सन्तानहरू हुन्छ। यसै गरी उहाँको जन्ममिति 2029 साल भदौको महिना उहाँको जन्म भएको रहेछ। त्यसै गरी उहाँको मृत्यु 2082 साल वैशाख 17 गते उहाँको भारतमा मृत्यु भएको छ। त्यसै क्रममा आज हामी शोक सन्तप्त परिवारजनलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र सम्पूर्णबाट हामी सम्पूर्ण उपस्थितबाट उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ र यसै क्रममा उहाँको आत्माले चिर शान्ति पाओस् र वैकुण्ठमा बास होस् भन्दै उहाँको जुन एउटा परिश्रमी उहाँ मेहनती हुनुहुन्थ्यो, उहाँबाट केही हामीले एउटा युवा गुमाएका छौँ र उहाँको जीवनशैलीबाट पनि हामीले केही पाठ सिक्नुपर्छ भन्ने हेतुका खातिर उहाँको मृत आत्माले चिर शान्ति पाओस् भन्नका लागि सम्पूर्णमा म एक मिनट मौनदान गरी उहाँप्रति श्रद्धासुमन व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दै म सुरु भन्ने छु। अनि त्यसपछि हजुरहरूले अब एक मिनट मौनदान गरिदिनु होला। सुरु। धन्यवाद। यसै गरी अब हाम्रो सम्पूर्ण उपस्थितजनमा हाम्रो शुद्ध्याइको कार्यक्रम 2082 साल वैशाख 22 गते अर्थात् सोमबार भन्ने पारिवारिक स्रोतबाट जानकारी भएको हुँदा सबैजनलाई शुद्ध्याइका दिन उपस्थित हुन पनि हार्दिक अनुरोध गर्दै र आफ्नो विधि विधानअनुसार यो अब जुन अन्त्येष्टिको कार्यक्रम सुरु गरिदिनु अनुरोध गर्दै म पनि बिदा भएँ। हस्त।